समाज सिर्जना र सर्जकको सम्मान, रेडियो कृष्णसारको साहित्यिक अभियान कार्यक्रम रंग मधुरस। मधुरस मधुरस।
साहित्य जगतमा पर्दा पछाडिका कलम बिउझाउने प्रयास,
तपाईका लघु रचना र सुमधुर गीत संगीतसँगको भेट।
तपाईका लघुकथा, कविता, गजल, मुक्तक तथा अन्य रचना हामीलाई प्रेषित गर्नुहोस्।
हामी बन्नेछौँ माध्यम।
तपाईका सिर्जना तपाईकै रेडियो कृष्णसारको तरंग मार्फत हरेक सोमबार र मंगलबार राति बीबीसी नेपाली सेवापछि
निशु जोशीको साथमा।
बिरहले रोएको रातमा, तिर्सनाले छोएको छातीमा, सधैँ नजलाऊ मलाई मुटु दुखेको बेलामा, सधैँ नजलाऊ मलाई मुटु दुखेको बेलामा। बिरहले रोएको रातमा, तिर्सनाले छोएको छातीमा, सधैँ नजलाऊ मलाई मुटु दुखेको बेलामा, सधैँ नजलाऊ मलाई मुटु दुखेको बेलामा।
नमस्कार। कार्यक्रम रंग मधुरसमा यहाँहरूलाई हार्दिक स्वागत छ। म निशु जोशी।
मायाको डोरी बाट्दै थिए, पराई आँखाले काटेछ। मायाको डोरी बाट्दै थिए, पराई आँखाले काटेछ। हुरी बतासलाई छेक्दै थिए, हुरी बतासलाई छेक्दै थिए, बिचैमा पर्दा फाटेछ। बिरहले रोएको रातमा, तिर्सनाले छोएको छातीमा, सधैँ नजलाऊ मलाई मुटु दुखेको बेलामा, सधैँ नजलाऊ मलाई मुटु दुखेको बेलामा।
कृष्णसार एफएम 94 मेगाहर्जको प्रस्तुति कार्यक्रम रंग मधुरसलाई तपाई हरेक सोमबार र मंगलबार राति बीबीसी नेपाली सेवापछि सुन्न सक्नुहुन्छ। यो कार्यक्रमलाई तपाई 94 मेगाहर्जमा मध्य र सुदूरपश्चिमाञ्चलबाट सुन्न सक्नुहुन्छ भने वेबसाइट अनलाइनमा www.krishnasarfm.org मा लगइन गरेर संसारैभर एकैसाथ सुन्न सक्नुहुन्छ। यो कार्यक्रममा हामी मध्य र सुदूरपश्चिममा रहेका रचना सिर्जनामा आवाज दिन्छौं। यदि तपाईका पनि रचना सिर्जना छन् भने हामीलाई प्रेषित गर्न नभुल्नुहोला। हामी तपाईका प्रकाशित तथा अप्रकाशित रचनाहरूलाई स्थान दिनेछौं। हामी तपाईका ती आख्यानहरू, ती रचनाहरू वाचन गर्नेछौं। कार्यक्रम रंग मधुरसमा वाचन गरिएका यी अमूल्य कृतिहरूलाई युट्युबमा पनि सुन्न सक्नुहुन्छ। युट्युबमा गएर रंग मधुरस टाइप गरेर तपाई कार्यक्रम रंग मधुरसका अन्य श्रृंखलाहरू पनि सुन्न सक्नुहुन्छ। यो कार्यक्रमलाई हामी तपाईको मोबाइलमा रेकर्ड गरेर सुन्न लायक बनाउने प्रयास गरिरहेका छौं। कार्यक्रमको अवधिमा मात्र तपाईले सुन्नुभयो भने यी अमूल्य सिर्जनाहरू त्यत्तिकै खेर जानेछन्। तपाईले आफ्नो मोबाइलमा पनि रेकर्ड गरेर राख्नुभयो भने आफूले चाहेको समयमा सुन्न सक्नुहुन्छ। यो कार्यक्रमलाई तपाईको मोबाइलमा रेकर्ड गर्न लायक बनाउने प्रयासमा छौं। तपाईका आवश्यक सल्लाह तथा सुझावको हामी प्रतीक्षामा छौं।
यो श्रृंखलाबाट हामी कथाकार सुमित्रा नेउपानेको कथा संग्रह आँखा र आँखाहरू वाचन गर्दैछौं। कथाकार सुमित्रा नेउपानेको कथा संग्रह आँखा र आँखाहरू तपाईले पढिसक्नु भएको छ होला। यदि यो पुस्तकलाई पढ्नु भएको छैन भने हामी तपाईलाई वाचन गरेर सुनाउँछौं। यदि पढिसक्नु भएको छ भने पनि सुनेर साथ दिनुहोला। सबैभन्दा पहिला लागौं आँखा र आँखाहरू कथा संग्रहको परिचयतर्फ। हाम्रो पूर्णिमा साहित्य प्रतिष्ठान कोहलपुर बाँकेले यो पुस्तकलाई प्रकाशनमा ल्याएको हो। यस कथा संग्रहमा 14वटा कथाहरू संग्रहित छन्। शब्दघर छापाखाना बागबजार काठमाडौँबाट मुद्रित यो पुस्तकको सम्पादक महानन्द ढकाल हुनुहुन्छ। पुस्तकको पहिलो संस्करण 2071 सालमा गरिएको थियो भने 1001 प्रति प्रकाशित पनि गरिएको थियो। विक्रम शिशिरले आवरण भर्नुभएको यो पुस्तकमा लेआउट तथा डिजाइन लक्ष्मी भट्टराईले गर्नुभएको छ। यस पुस्तकको हाम्रो पूर्णिमा साहित्य प्रतिष्ठानका उपाध्यक्ष पुष्कर रिजाल पुष्पले प्रकाशकीय लेख्नु भएको छ। त्यस्तै नेपाल प्रज्ञा प्रतिष्ठानका पूर्व सदस्य सचिव सनत रेग्मी र आख्यानकार नयनराज पाण्डेले शुभकामना लेख्नु भएको छ। अब लागौं कथाकार सुमित्रा न्यौपानेको 14वटा कथा संग्रहित कथा संग्रह आँखा र आँखाहरूको वाचनतर्फ। कार्यक्रम रंगमधुरसमा वाचन भइरहेको छ कथाकार सुमित्रा न्यौपानेको कथा संग्रह आँखा र आँखाहरू। पहिलो कथा उठाउँछु, सपना र प्लासहरू। अनुहार प्रसन्न थियो, ओठमा मुस्कान र मनमा उकुस मुकुस पनि। सबै सपना आज पूरा भएका थिए। बैंक ब्यालेन्स पर्याप्त भएपछि अमेरिका छाडेका सुमन लामो समयसम्म घर परिवारसँग बेखबर थिए। मोटो खाइलाग्दो र गोरो वर्णले विदेशीकै छनक दिएको थियो। टम्म मिलेको शरीरमा लगाइएका कपडाले कामुकता झल्काइरहेका थिए। भरियाहरूले भारी बिसाए। बाहिर थोत्रो कुर्सी थियो, त्यसैमा खुट्टा राखेर चारैतिर नजर लगाए। पाखोबारी बाँझो र खण्डहर थियो। बगैँचाको नामो निशाना थिएन। उनी जाने बेलामा ढकमक्क फूल फुलेका थिए। सरला, ए सरला, बाबु, बाबु युगल। प्रत्युत्तर आएन। ढोका लगाइएको थियो, तालचा थिएन। ढोका उघारे, भित्र पसे। सामानहरू यत्रतत्र छरपस्टिएका थिए। आफूले छाडेका सामग्रीहरू कुनै थिए, कुनै थिएनन्। भएका पनि थोत्रिएका थिए, थपिएका थिएनन्। घरभरि माकुराले जालो बुनेको थियो, भुइँभरि कसिङ्गर थियो। भित्तातिर फर्के। युगल, सरला र आफ्नो फोटो मुसुक्क हाँसिरहेको थियो। फोटो उठाए। छोरा र श्रीमतीको गाला मुसारे। माया भरिएर आयो। भान्सा कोठामा पसे। भाँडा धेरैजसो रित्ता थिए। थोत्रो ग्यास चुलोले गिजाइरहेको थियो। ग्यासमाथि चिया पकाउने भाँडो कलेटी परेर घोप्टिएको थियो। यत्रतत्र जुठा भाँडा भेटिन्थे। उनलाई ग्लानी भयो। घरले उनको अनुपस्थिति प्रष्ट झल्काइरहेको थियो। आफैलाई धिक्कारे, थुक्क, म कति स्वार्थी भएछु है, दुःख पाएछन् क्यारे यिनीहरूले। तुरन्त सम्हालिए, म आइहालेँ नि, अब सबै कुरा दुरुस्त बनाइहाल्छु। छिमेकीहरू दिउँसै ढोका खुला भएको देखेर अचम्म परे। प्राय बिहान र रातिमा मात्र खुल्ने घरमा आज अनौठो भएको थियो। सुमन खिस्सा हाँस्दै बोले, नमस्ते माइली आमा, सन्चै हुनुहुन्छ? बुढी आमैले चिनिनछन् क्यारे, खुबै घोरिन्। बाबु तिमी? ए सुमन पो हौ, बल्ल चिनी। कति राम्रो भएछौ, तालुको कपाल झरेछ, ठम्याउन सकिन। नमस्ते बाबु नमस्ते। पाकेको चिया खान माइली आमा सधैँ टुप्लुक्क आइपुग्थिन्। आज घरबाटै बोलिन्, आमा सरला कता गएछन्? कतै देख्दिन, युगल पनि छैन। कतै काम परेर जान्छु भनेकी थिइन् कि? धेरै प्रश्न सोधे, तर जवाफ खै भन्ने संकेतमा ओठ फर्काएर मात्र दिइन् र लुरुक्क भित्र बसिन्। वरपरका छिमेकी क्रमशः रमिते बन्ने क्रम जारी थियो। सरला घर आउँदै थिइन्। ढोका खुला थियो। छिटो छिटो खुट्टा चालिन्। के भयो मेरो घरमा?
युगल? उनको शंका उपशंका बढ्दै गयो। आज सोच्नै नसक्ने परिस्थिति भित्रिएको थियो। ए, तपाईँ आउनुभयो? सामान्य भाषामा बोलिन् सरला। बिहान छुटिए जस्तै गरी भित्र पसिन्। चियाको भाँडोमा पानी बसालिन्। चिनी थिएन। हतारिँदै पसलतिर लागिन्। एक पाउ चिनी उधारो दिन दुःख मान्ने साउजीले 1 किलो चिनीको थैलो हातमा थमाउँदै भने, पैसा पछि दिए पनि हुन्छ। सुमन भान्सामा पसे। भुइँमा थ्याच्च बसेर दाउरा धकेल्दै थिइन् सरला। पछाडिबाट बिस्तारै हात समाए। रोमाञ्चित बन्दै भने, बाबु खै त? उनको हात रुखको जरा जस्तै चेप्टिएको थियो। हातमा लगाएका चुरा खस्नै लागेका थिए। कपाल जिङरिङ्ग परेर टुक्रिएको थियो। लगाइएका कपडाहरूले परिचय फरक किसिमले दिइरहेका थिए। खुट्टामा तुना फेरिएको चप्पलले सुमनलाई पुनः मर्माहित बनायो। लामो कपाल, गोरो अनुहार, बान्की परेको शरीर र मेकअपले अप्सरा जस्तै देखिने प्यारी र कलकलाउँदी सरलालाई छोडेर गएका थिए सुमन। अझै खुसी, सुखी र सुन्दर बनाउने सपना बोकेर झण्डै एक दशक बेपत्ता भएका थिए उनी। के गर्छ बाबुले? कस्तो छ? ठूलो भयो होला? कतिमा पढ्छ? यावत प्रश्नहरूको जवाफ अँ र हमा दिइन् सरलाले। मलाई हेर न, कोल्टे बसेकी श्रीमतीलाई आफूतर्फ फर्काए। म नभएर दुःख पायो है, तर जवाफ आएन। जवान श्रीमती र सानो छोरालाई छाडी सल्लुसँग कोर्ट म्यारेजको अभिनय गरेर अमेरिका छिरेका थिए सुमन। सुब्बाको जागिरले सन्तोष थिएन उनलाई। अमेरिका पुग्ने र पैसामा चुर्लुम्ब डुब्ने चाहना थियो उनीमा। एक दिन सरलालाई फकाउँदै भनेका कुरा मस्तिष्कमा घुमिरहेका थिए। सरला, म अमेरिका जाने भए नि। कसरी? सलुलाई डिबी परेको छ। उसैसँग मैले कुरा पनि गरिसकेँ, हुन्छ भनेकी छ। हुँदैन, पर्दैन जान। के चाहिएको छ हामीलाई योभन्दा बढी? जागिर छँदैछ, खान पुगेकै छ। बाबुलाई पढाउन सके भइहाल्यो नि। बाबुलाई म डाक्टर बनाउन चाहन्छु। अमेरिका जाने यस्तो अवसर फेरि कहाँ पाइन्छ र? सलुलाई अमेरिकन डिबी चिट्टा परेको थियो। गरिब घरकी सोझी केटी सलुसँग न त अमेरिका पुग्न सक्ने पैसा नै थियो, न त आँट नै। उसलाई चाहिने पैसा लगानी गर्न तयार थिए सुमन। अमेरिका जान लोभिएका उनी प्रक्रिया अघि बढाउँदै थिए। सलुको विवाहित लोग्ने भएर मात्र सुमन अमेरिका जान पाउने थिए। सरला मान्न तयार थिएनन्। आफ्नो लोग्नेलाई अर्काको जिम्मा लगाउने साहस थिएन उनीसँग। सुमनलाई रोक्ने धेरै कोसिस गरिन् उनले। वर्षौं भइसकेको थियो सुमनले डिबी भर्न थालेको। डिबी खोल्नु पूर्व सुरु भएको अमेरिकन चर्चा परिचर्चा रिजल्टपछि निराशामा टुङ्गिन्थ्यो। अमेरिकाको डिबी खुल्दैछ, खुल्यो भन्ने म्याद आज सकिँदैछ जस्ता कुरा सुमन जोडतोडका साथ सुनाउँथे। चिट्ठा खुलेपछि उनको अनुहार मलिन बन्थ्यो। सुमन सर, यसपालि त हजुरलाई पर्यो होला नि भन्ने शब्दले मर्माहित बनाउँथ्यो उनलाई। क्रेज बढ्दै थियो। घर परिवार, समाज, पत्र पत्रिका लगायत सबै क्षेत्रमा डिबीको खुलेर प्रशंसा गर्ने मध्ये सुमन अब्बलमा गनिन्थे। टिभीमा हेरेको अमेरिकालाई प्रत्यक्ष हेर्ने, महसुस गर्ने, अकुट सम्पत्ति जम्मा गरेर सुखसँग बाँच्ने कल्पनामै बित्थे उनका कैयौं रातहरू। यसपटक यो मौकालाई गुमाउन चाहन्नथे उनी। सँगै सुतेको छोराको अनुहारमा हेर्थे र पैसासँग दाँच्थे। छोराको सुख र भविष्य पैसाभित्र देख्थे। श्रीमतीको ऐस आरामको जिन्दगीलाई डलरसँग दाँच्थे। ठूलो घर, सुन्दर श्रीमती र दक्ष छोराको परिकल्पनामा बाँच्न थालेको धेरै भइसकेको थियो उनको। मध्यमवर्गीय परिवार र सम्झौताको जिन्दगी बुद्धि र भाग्य दुवै नहुनेले मात्र जिउनुपर्छ भन्ने सोच्थे। सलुसँगको यसपालिको साथलाई छुटाउन नहुने देखेर नजिकै थिए उनीसँग। सलु, सेकेन्ड लेटर आयो? छैन, किन? कसरी जाने खै? पैसा पनि छैन। डिबी पर्दैमा अमेरिका जानै पर्छ र? आ, म त जान्न दाई, आनन्द छ यहीँ। दुःख सुख गर्यो, खायो, उता गएर कति दुःख पाइने हो। नचिनेको ठाउँ, आफ्ना कोही हुँदैनन्। यस्तै खोजेका थिए उनले। मौकाको फाइदा उठाउने अवसर थियो यो। सम्झाए सलुलाई, धेरै कुराको लोभ देखाए, घर परिवारलाई समेत प्रभावित बनाई छोडे। अन्ततः सलुको परिवारलाई आफ्नो जिम्मा लगाएर सलुलाई अमेरिका पठाउन तयार बनाए। सरला, कुरा बुझ न, अमेरिका जाने मेरा लागि मात्र होइन, तिम्रै लागि सोचिरहन्छु म। एकपटक ग्रीन कार्ड हात परेपछि त हुँदैन। मलाई पैसा होइन, माया चाहिन्छ, हजुरको साथ चाहिन्छ। हजुर बिना म अपुरो हुन्छु। जे छ म त्यसैमा सन्तुष्ट छु। छाडिदिनुस् यी सबै कुरा। झनक्क रिसाउँदै धेरै पटक भनेकी थिइन् सरलाले। मनभित्र अमेरिका दौडाएका सुमनलाई जसरी पनि श्रीमती फकाउनु थियो, डिभोर्स गर्नु थियो, पुनः सलुसँगको वैवाहिक सम्बन्ध देखाएर अमेरिका छिर्नु थियो। यस्तो अमूल्य मौका फेरि आउनेवाला थिएन।
गाउँका धनी बनाउँदाको ठाँट एवं रबाब धेरै देखेकी थिइन् सरलाले पनि। शरीरभरि ढकमक्क गहना र कपडाले छोपिएर लोग्नेको हात समातेर मस्कँदै गरेका धेरै युवतीप्रति उनको मन लोभिँदै जान थालेको थियो। पैसाको धाक र घुर्की लगाउने छिमेकीको अगाडि दाँजिने सोच सुस्तरी पलाउन थालेको थियो। उनको सपना रातो चुरापोती, रंगी बिरंगी पहिरन र महँगा गहनामा सजिन थालेको थियो। एकातर्फ सुमनको कल्पना र अर्कोतिर सरलाको अतृप्त सम्पत्तिवाल बन्ने रहर क्रमशः मिल्दै जान थालेका थिए। अन्ततः सरलाले पठाइन् सुमनलाई। सुमनको जिद्दी सँगसँगै भोलिको रंगीन सपना छातीमा सम्हालेर अदालतमा छोडपत्र गरिन् सरलाले। आफ्नो सिन्दूर बेचिन् पैसालाई धरोटीमा राखेर। अमेरिकन सपनाले पूर्व र पश्चिम बनाउँदै थियो उनीहरूलाई। छोराको एक्लो जिम्मेवारी काँधमा बोक्ने पालो उनको थियो। घर सम्पत्ति सबै सरलाको नाममा सारियो। धेरै थोरै जायजेथाको मालिक भइन् उनी। कोर्ट म्यारेज भयो सुमन र सलुको। मनको अन्तरकुन्तरको डरलाई अठ्याएर अदालतमा सलु र सुमनको कानूनी विवाहलाई स्वीकारिन् उनले। कागजी विवाह मात्र सम्झेर तिनैजना ढुक्क थिए। जति जति अमेरिका जाने दिन नजिकिँदै थियो उति उति डराउँदै थिइन् सरला। सुमनको कुतूहलता बढ्दै गएको थियो। ग्रीन कार्ड पाए लगत्तै लिन आउने बाचा गरी सलुसँग अमेरिका उडेका थिए सुमन। ए खाजा लिनुहोस्, अतीत सम्झिरहेका थिए। सरलाको ठाडो बोलीले झस्किए उनी। चाउचाउको कचौरा समातेर सरला अगाडि उभिएकी थिइन्। बाबु खै अझै आएन? अह। कहाँ जान्छ युगल? खै बिहान त घरमै थियो, के गर्छ उसले? निरुत्तर भइन् सरला। सधैँ लाडिएर उत्तर दिने सरला कम बोलिरहेकी थिइन्। आँखा र अनुहारबाटै प्यार देखाउन सक्ने उनको मुखाकृतिले अरू केही भनिरहेको थियो। पहिले प्रश्नै नसोधी धेरै उत्तर पाउने सुमन अहिले श्रीमतीको स्वभावमा आएको परिवर्तनप्रति सोचमग्न थिए। श्रीमतीको नजिकै सरे। सधैँ चलायमान भइरहने र नजिक पर्नासाथ जिस्कने सरलाले आज कुनै शारीरिक प्रतिक्रिया देखाइनन्। सुमनको नजरमा कामुक देखिने सरलामा रंगहीनता थियो, नैरसता थियो। सन्चो बिसन्चो पनि सोधिनौ त भन्ने प्रश्नको जवाब निच्च दाँत देखाएर मात्र दिन् उनले। ओठ हाँस्नका लागि खुल्न मानिरहेका थिएनन्। सुमन गएदेखि उनका सपनाहरू खण्डहर बनेका थिए। पुग नपुग एक वर्षमै सुमनसँग सम्पर्क टुटेको थियो। अर्काको जिम्मा लगाएर पठाएको लोग्नेको आश गर्नु भनेको आफैलाई धोका दिनु जस्तै थियो। तँलाई तेरो लोग्ने चाहिएकै थिएन भन्ने छिमेकी र आफन्तका प्रश्नका अगलतिर निरुत्तर बनेकी थिइन् उनी। समाजले एक्लै आइमैलाई हेर्ने नजर र पैसा बिनाको घर परिवार उनका लागि चाहन्चुने कुरा थिएनन्। श्रीमानको अभावमा आफ्नो जवानीलाई धेरै पटक थिचेकी थिइन् उनले। घर खर्च, सुमनको पढाइ र अन्य अप्ठ्यारा काम सित्तैमा हुनेवाला थिएनन्। ऋण लिएर तिर्ने उपाय पनि थिएन। सानो काम गर्दा पनि फाइदा खोज्नेहरू कामको बदलामा जवानीको आश गर्न थाले। घर खर्च चलाउनका लागि के गरिनन् सरलाले? सुमनको अभाव खड्किरहेको थियो। बिछोडको पीडा सहन हम्मे हम्मे परिरहेको थियो उनलाई। मर्नुभन्दा बौलाउनु बेस भने झैँ छुट्टिनुको पीडा बिर्सन चुरोटको बट्टाहरूसँग रात बिताउन थालेकी थिइन् उनले। इन्डियन सिरियल हुँदै अन्तत भट्टीसम्म उनको जिन्दगी जोडिँदै थियो भने छोरा र आफन्तसँगको सम्बन्ध पातलिँदै। खानाको अभावमा भोकै सुतेका रातहरू उनको मनभरि खेलिरहेका थिए। बाबु आएन? झस्किन् सरला। निधारको चिटचिट पसिना पुज्दै सम्हालिन् उनी। छोराको अनुपस्थितिमा आत्तिएका थिए सुमन। झण्डै एक दशकपछिको युगलसँगको भेटका लागि बेचैन थिए उनी। छोराको रूपरङ्ग जिउडाल हेर्ने हतार भएको थियो उनलाई। सरलासँग निस्किए सुमन छोराको खोजीमा। गाउँघर डुले। गाउँलेहरू अचम्म मानेर जोडीलाई हेरिरहेका थिए। युगलको पत्तो थिएन। धेरै ठाउँ सोधे पनि कसैले पनि जवाब दिएनन्। सरला चुपचाप सुमनको पछाडि हिँडिरहेकी थिइन्। युगल प्राय खहरेको किनारमा जाने र बस्ने गरेको सरलालाई थाहा थियो, तर भन्न चाहिनन् उनले। निकै बेरपछि दुवैजना खोला किनारतर्फ लागे। ढुङ्गामाथि बसेर एकोहोरो खोला हेरिरहेको थियो युगल। चुरोटका बट्टा र सुर्तीका पोकाहरू यत्रतत्र छरिएका थिए। ठिङरिङ्ग परेको केश राशि आकाशतर्फ सोझिएको थियो। शरीरका कपडाहरूले अङ्ग प्रत्यङ्ग चियाइरहेका थिए। पैतलामा फाटेका चप्पलहरूले गिजाइरहेका थिए। सुर्ती र चुरोटबाट खिएका र कलेटी परेका ओठहरू चरचरी फुटेका थिए। बालापन देखिनुपर्ने हत्केलाहरूमा सायद भाग्यरेखाहरू नै हराइसकेका थिए। नजिकैबाट एक कालो आकृति खुट्टै समात्ला जस्तै गरेर बगेर गयो। तर्स्यो ऊ, खुट्टा माथि तान्यो, ओठ कपाउँदै बोल्यो, अभागी मोरो, दुःख लुकाएछ। ऊ विक्षिप्त थियो। बाबुआमा भएर पनि टुहुरो जस्तो थियो। हाँस्दा रुँदा दुवै अवस्थामा साथी बनेको थियो खहरे। बेसरी कपाल समात्यो, मुख बिगार्यो, मन अमिलो पार्यो, पकेट छाम्यो र चुरोट निकाल्यो। सलाई नभेटेपछि हरिकङ्गाल त भन्दै गाली गर्यो आफैलाई। चुरोट कचाकुचुक्क पारी पानीमा फाल्यो। सुर्तीको पोको निकाल्यो, ओठमा च्याप्यो थोरै झिकेर। दुवै खुट्टा पानीमा क्रमशः चुबिए। भाँसिएको अतीत र भाग्यको भग्नावशेषलाई बेसरी सम्झने कोसिस गर्यो। साला जिन्दगी भुनभुनायो भित्रभित्रै। पछाडि फर्कियो। आमालाई देख्यो, साथमा लोग्ने मानिस पनि। चिन्न खोज्यो तर ठम्याएन। उसलाई ठम्याउनु पनि थिएन। नदी किनारमा यस्ता अपरिचित धेरै मानिसहरूलाई आमासँगै देखेको थियो उसले धेरै पटक। केही छिन अनुहारमा हेर्न मन लाग्यो, तर फनक्क फर्कियो आफ्नै दुनियाँमा। बाबु युगल, मेरो छोरो। सुमनले हात समातेर उठाए, अङ्कमाल गरे, आफू जत्रै भएकोमा हर्ष माने। युगल, बाबालाई चिनेनौ? निरुत्तर भयो युगल। बाबु, दुःख पाइस, यति बोले उनी। श्रीमतीतिर फर्के। पहाड जस्तै अटल बनेर उभिएकी थिइन् सरला। कुनै प्रतिक्रिया थिएन उनको। सुमनलाई अब सोच्नु र सम्झनु पर्ने केही थिएन, सबै छर्लङ्ग थियो। युगललाई कसैले माया नगरेको धेरै भएको थियो। आमाले आफूलाई माया गरेको सम्झन पनि वर्षौं अघि फर्कनु पर्थ्यो उसलाई। समाजबाट अपहेलित, साथीबाट तिरस्कृत र स्कुलबाट निष्कासित युगललाई आफैमाथि विश्वास थिएन। सुमनको मनमा अनेक तर्कना खेले। अतीत चलचित्रको पर्दा चाहिँ सरिरहेको थियो। अमेरिका पुग्ने सपना बाहेक अन्य सपनाहरू सपनामै परिणत भएका थिए। सलुसँग अमेरिकासम्म पुग्ने शर्तमा विवाहको नाटक रचिएको थियो। दोस्रो विवाह गर्ने रहर न सुमनलाई थियो, न त बुढो लोग्ने स्याहार्ने इच्छा सलुलाई। नयाँ ठाउँ थियो, नयाँ परिवेश, कहाँ जाने र के गर्ने दुवै अनभिज्ञ। एक्ला एक्लै हिँड्नु झनै कठिन थियो उनीहरूलाई। अप्सराहरूका अगाडि ऋषि तपस्वीहरूको तपस्या भङ्ग भए झैँ सुडौल शरीर यौवनले भरभराउँदो सलुले सुमनको तपस्या भङ्ग गर्दै थिइन्। सँगैको उठबसले श्रीमान श्रीमती जस्तै लाग्थ्यो अरूहरूलाई पनि। सुमनलाई श्रीमानका रूपमा स्वीकार्न कुनै कठिन भएन सलुलाई। सुमन सलुलाई साँच्चै कि श्रीमती स्वीकार्न चाहँदैनथे। शरीर अमेरिकाका भए पनि मन मस्तिष्क नेपालमै थियो। युगल र सरलासँग रमाउन चाहन्थे। सपनाको भरिया भएर अमेरिका छिरेका थिए उनी। फुले जस्तो फल्ने र सोचे जस्तो हुने भए को नै दुखी हुन्थ्यो र? पेटका लागि सङ्घर्ष गर्नु पर्थ्यो दुवैलाई। किराना पसल, होटेल कुल्ली हुँदै झिना मसिना काममा झन्डै 2 वर्ष बिताउनु पर्यो उनीहरूले। सिप र अनुभवको आधारमा 2-4 पैसा जम्मा हुन थालेपछि सलु अमेरिकन संस्कृतिमा जम्न थालिसकेकी थिइन्। सुमनलाई श्रीमान स्वीकारेकी सलुले उनको कमाईमा दावा गर्नु नाजायज थिएन। अमेरिकन जस्तो गर्छन् त्यस्तै गर्न सकेमा नै आफ्नो इज्जत रहने सोच्थिन् उनी। युगलको भविष्यका लागि एक सन्तान मात्र जन्माउने निर्णय गरेका सुमनले सरलाको छोरी जन्माउने जिद्दीलाई लत्याएर परिवार नियोजन गरेका थिए। यो कुरा धेरै पछि थाहा पाएकी थिइन् सलुले। मजमस्तीमा रम्नु, फरक फरक बोयफ्रेन्ड बनाउनु पश्चिमी संस्कृतिको परिचय नै हो क्यारे। यही परिचयको हिस्सेदार भइसकेकी सलुले चारैतिर सम्बन्ध बढाउँदै थिइन्। कार्यक्रम रंगमधुरसमा वाचन भइरहेको छ कथाकार सुमित्रा नेउपानेको कथा संग्रह आँखा र आँखाहरू। अमेरिका छिरेको पनि 5औं वर्ष हुँदै थियो। सलुले सुमनलाई घरको नोकर सम्झन थालेकी थिइन्। आफ्नै कारण अमेरिका छिर्न पाएको कुरा दोहोर्याउँथिन्। छोरा युगल र श्रीमती सरलाका लागि अमेरिका पुगेका सुमन फगत सलुका दास बन्दै गएका थिए। अमेरिका छिरेको पनि 5औं वर्ष हुँदै थियो। 2 वर्षमै पैसासहित घर फर्किने कबुल गरेका थिए सुमनले। यतिका दिनसम्म न त पैसा पठाए न त खबर नै। छोरा युगल र सरलाको सम्झनाले सताउन थाल्यो। आफूले जिम्मेवारी पूरा गर्न नसकेकोमा पछुतो हुँदै थियो। नेपाल फर्किने चाहना दिनदिनै बढ्न थाल्यो। पैसा बोकेर फर्किने सम्भावनालाई सलुले तुवाइदिएकी थिइन्। सुमनको कमाईमा रम्न पल्केकी सलुले सुमनलाई नेपाल फर्काउन चाहन्नथिन्। पासपोर्ट र अन्य कागजात पहिले नै लुकाइदिएकी थिइन्। सहनुको पनि सीमा हुन्छ। स्वाभिमानले बाँच्ने अभिलाषा लिएका सुमनलाई सलुको बढ्दो अभिमानले अपमान बनाउँदै सलुसँगै बसेमा घर न घाटको हुने कुरा निश्चित प्राय थियो। उनीबाट अलगिनु बाहेक कुनै विकल्पहरू बाँकी थिएनन् उनीसँग। अन्तमा सलुलाई त्याग्नु नै श्रेयस्कर ठाने उनले। अप्ठ्यारा दिनहरू सकिएका थिएनन्। कागजात एवं पासपोर्ट बिना काम गर्नु पटक्कै सजिलो थिएन। आफ्नो ज्यान धरापमा राखेर काम सुरु गरे। घरमा खबर आदान प्रदान नभएको पनि वर्षौं बितिसकेको थियो। जसरी पनि पैसा कमाउने उद्देश्य बोकेर अमेरिका छिरेका सुमनले छोटो समयमा धेरै पैसा कमाए। सलुसँग छुटिएको केही वर्षमै सुमनले लाखौं कमाए। कागजात बिना पनि उनले कहिल्यै पक्राउ खाएनन्। सलुले साथ नदिए पनि भाग्यले साथ दियो।
पैसा कमाउने धोका पूरा भयो। पैसा पठाउने बन्दोबस्त मिलाई नेपाली दूतावास मार्फत अन्ततः फिर्ता भयो उनी। अनगिन्ती गहना र कपडाले भरिएको झोला सरलाको अगाडि थियो। बजारबाट फर्कँदा बाटैमा झोला खोतल्ने र एउटा रुमाल ल्याउँदा पनि हात्ती नै ल्याइदिए झैँ खुसी हुने सरलालाई ती महँगा गहनाले लोभ्याउन सकेका थिएनन्। कुनै उत्सुकता थिएन उनीमा। बाबुसँगै बस्न, सुत्न, खान र डुल्न मन पराउने युगल आज बाबुको नजिकसम्म परेको थिएन। युगललाई डाक्टर बनाउने धोको पूरा हुने संकेत नै थिएन। लागु पदार्थको दुर्व्यसनीबाट छुटाउन सुधार गृहका लागि डाक्टरसँग सल्लाह गर्नुपर्ने बाध्यता देखिन्थ्यो सुमनलाई। गाउँ समाजमा इज्जतले बसेका उनीहरूसँग गाउँलेहरू औपचारिकता मात्र निभाइरहेका थिए। अफिसबाट घर फर्कँदा सधैँजसो एकाधा घण्टा भलाकुसारी गर्न घरमै आउँथे छिमेकीहरू। यतिका वर्षपछि घर फर्किँदा समेत उनीहरू निकै हतारो भए जस्तो गरिरहेका थिए। सुख दुःखका कुरा गर्न समेत खोजिरहेका थिएनन्। पैसा भएपछि सबै नजिक हुन्छन् भन्ने लागेको थियो सुमनलाई। नीतिशास्त्रमा लेखिएको यो श्लोकबाट निकै प्रभावित थिए उनी। टका धर्म टका कर्म टकैव परम सुखम, यसै गृह टका नास्ति हा टके टक टकायते। अर्थात् पैसाले नै धर्म हुन्छ, पैसाले नै कर्म हुन्छ, पैसाले नै श्रेष्ठ सुख पाइन्छ। जसको घरमा पैसा छैन उसको घर सबै कुराले टकटकिन्छ वा रित्तिन्छ भन्ने नीतिशास्त्रको भाव आज उनलाई झुट्टा लाग्दै थियो। उनीसँग प्रशस्त धन थियो तर सम्मान थिएन। आफूसँग भएको पैसाले श्रीमतीको न सुन्दर जिउडाल फिर्ता आउँथ्यो न आचरण। छोरामा न कुनै उत्साह आउँथ्यो न अनुशासन। एक कमाएर हजारौं गुमाएको महसुस हुँदै थियो उनलाई। आफ्नै घर आफ्नो लागिरहेको थिएन। आफ्नो छोरो र श्रीमती आफ्नै जस्ता लागिरहेका थिएनन्। छरछिमेकी र आफन्तहरू नजिक थिएनन्। उनीसँग भौतिक सुख थियो तर शान्ति थिएन। सुन्दर ओछ्यान थियो, निन्द्रा थिएन। मिठो भोजन थियो, भोक थिएन। सबै सबै थियो तर केही थिएन। विजय भएर पनि पराजय खेपिरहेका थिए उनी। कथाकार सुमित्रा न्यौपानेको कथा संग्रह आँखा र आँखाहरूको वाचन आजलाई यति नै। बाँकी कथाहरू आगामी श्रृङ्खलामा सुन्दै जानुहोला।